नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम रातो सब्स्क्राइब बटन थिची घन्टीलाई छुनुहोस्, जसले गर्दा मैले हालेका भिडियोहरू सर्वप्रथम तपाईहरुले तुरुन्त हेर्न पाउनुहुनेछ। आज म तपाईहरुलाई एउटा नयाँ जानकारी दिन गइरहेको छु। जसले लाइसेन्स लिनुभएको छ अथवा लिने प्रक्रियामा हुनुहुन्छ, तपाईले जसरी लाइसेन्स लिएको भए तापनि तपाईको लाइसेन्स डुप्लिकेट हो वा ओरिजिनल हो तपाईलाई थाहा हुँदैन। त्यसरी थाहा पाउनको निमित्त के गर्नुपर्छ, कसरी यो लाइसेन्स डुप्लिकेट हो कि ओरिजिनल हो थाहा पाउने मोबाइलबाटै भनेर तपाईलाई कौतूहलता हुन सक्छ। कतिले त दलाल मार्फत पनि लाइसेन्स लिन बाध्य हुनुभएको छ। दलालले ओरिजिनल लाइसेन्स आउँछ भन्दै रकम असुलेर समेत लिएको पाइन्छ। तर त्यो जसरी लिएको भए पनि त्यो लाइसेन्स ओरिजिनल हो वा डुप्लिकेट हो तपाईले आफ्नै मोबाइलबाट घरमै बसी बसी छुट्याउन सक्नुहुनेछ। कसरी गर्ने? पहिला तपाईलाई इन्टरनेटको पहुँच हुनुपर्छ। तपाई डाटाबाट चलाउनुहोस्, वाइफाईबाट चलाउनुहोस्, जेबाट चलाउनुहोस्, तपाई इन्टरनेटको पहुँचमा हुनुपर्नेछ। साथै तपाईले यो मोबाइलबाट हेर्नको लागि यस गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोममा गएर www.dtom.gov.np type गर्नुहोस्। त्यसपछि यस्तो खुल्नेछ। तपाईले यसको तल हेरौँ, हाइलाइट, यो अनलाइन सवारी चालक अनुमति पत्र भन्ने छ, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि एउटा फर्म खुल्छ। तपाईले देख्नुभएको छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन, यो निलो, यसमा क्लिक गर्नु। तपाईले रजिस्ट्रेसन गर्नु पनि यसैमा क्लिक गर्नुपर्ने हुन्छ, लाइसेन्स चेक गर्नु पनि यसैमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यसमा क्लिक गर्दैछु। क्लिक गरौँ। क्लिक गरेपछि हेर्नुहोस्, अब एकैछिनमा खुल्छ यो। इन्टरनेट भनेपछि तपाईँको पहुँचमा हुनुपर्ने हुन्छ है, नत्र तपाईँले हेर्न सक्नुहुन्न। यो हेर्नुहोस्, यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन रजिस्ट्रेसन चेक स्ट्याटस भन्ने छ। त्यसमध्ये तपाईँले यो चेक स्ट्याटसलाई चाहिँ क्लिक गर्नुहोस्। चेक स्ट्याटस मैले क्लिक गरिसकेँ। अब हेर्नुहोस्, अब यसमा दुई चिज देखाएको छ। यसले एउटा रेफरेन्स नम्बर देखाइरहेको छ, एउटा लाइसेन्स नम्बर। हामी रेफरेन्स नम्बरतिर नजाउँ र लाइसेन्स नम्बर चाहिँ लाइसेन्स चेक गर्ने हो। लाइसेन्स नम्बरमा टच गर्नुहोस् अनि त्यसको मुनि तपाईँले लाइसेन्स नम्बर हान्ने ठाउँ आउँछ। लाइसेन्स नम्बर हान्दाखेरि चाहिँ तपाईँले जस्तो छ लाइसेन्स नम्बर त्यस्तै हान्नुपर्ने हुन्छ। तपाईँले फरक गर्नुभयो भने हेर्न सकिँदैन। जस्तो एउटा म लाइसेन्स नम्बर हानी हेर्छु, 06 माइनस त्यति हानिसकेपछि तपाईँले यसमा डेट अफ बर्थ पनि हान्नुपर्ने हुन्छ। डेट अफ बर्थ नेपालीमा हान्दा पनि हुन्छ। यहाँ म नेपालीमा डेट अफ बर्थ हान्छु। तपाईँले लाइसेन्स नम्बर र डेट अफ बर्थ हानिसकेपछि चेक स्ट्याटस तपाईँले इङ्ग्लिसमा हान्नुभयो भने हुन्छ, तपाईँ इङ्ग्लिस छ भने, नभए नेपालीमा हान्नुभयो भने हुन्छ। त्यो क्यालेन्डरबाट गएर चेक स्ट्याटस गर्नुहोस्। अब चेक स्ट्याटस गरिसकेपछि यसले तपाईँको डिटेल देखाउँछ। यदि ओरिजिनल हो भने, तपाईँको लाइसेन्स ओरिजिनल हो रहेछ भने चाहिँ यसले के गर्छ, तपाईँको डिटेल देखाउँछ। हेर्नुहोस् कसरी देखाउँछ यसले डिटेल। एकछिन टाइम लिन्छ, हेरौँ। हेरौँ, ए तपाईँको हेर्नुहोस् है, प्रकाश श्रेष्ठ देखायो, एप्लिकेसन नम्बर देखायो, सिटिजनसिप नम्बर देखायो, लाइसेन्स नम्बर देखायो, हेर्नुहोस् ब्लड ग्रुप देखायो। अन्य डिटेल हेर्ने हो भने यो भित्र सेलेक्टबाट हेर्नुहोस्, यसबाट अझ डिटेल देखिन्छ। तपाईँले यसबाट हेर्न सकियो। यसरी तपाईँहरूले चाहिँ आफ्नो लाइसेन्स घरमै बसी बसी ओरिजिनल हो कि डुप्लिकेट हो भनेर थाहा पाउन सक्नुहुनेछ। लाग्छ तपाईँहरूले यस भिडियोलाई मन पराउनु भयो होला। यदि मन परेदेखि तपाईँहरूले यस भिडियोलाई लाइक, सेयर र मनमा लागेका कुराहरू कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।